पठाएको।
5 लाख रुपियाँ लिनुभयो, 5 लाख रुपियाँ।
है
म मान्दिनँ त्यस्तो होइन नि।
झुट कुरा हो, लग्नु भएको छैन के।
प्रमाण देखाउँछु मैले, प्रमाण लिएर आउँछु होइन, हामी प्रमाण पनि लिएर आएछौँ। अनि त्यो मसँग घरमा हुँदाखेरि त्यतिखेर 5 लाख रुपियाँ मागेर लग्नु भयो। अहिलेसम्म कुराकानी भएन।
त्यस्तो पैसाको लिनदिनु कुराकानी केही पनि छैन। आफ्नो त्यो लगेको ऋण कर्ज सबै तिरेर।
होइन, झुट बोल्नु कतै अब अन्त अरू केटीलाई दिनुभयो कि त्यो कुरा पनि त स्पष्ट हुनु पऱ्यो नि।
केटीसँग त त्यो बोल्ने आफ्नै पैसा दिने लिने त म विश्वासै लाग्दैन पहिलो कुरा। अनि दोस्रो कुरा त्यस्तो घुम्ने साथीहरूसँग बसेर खाने पनि विश्वास ल्याउनु नहेर्ने।
हजुर, आफ्नै गाउँठाउँको हो कि होइन, नाताले माइजू पर्नुभयो, दिदी पर्नुभयो होइन। अब किनकि अब एक्कासी यस्तो यस्तो कुरा ल्याउनु भन्दा पहिला सल्लाह गरौँ, अब त्यो भएन भने बल्ल नीति प्रक्रिया अनुसार कानुनी प्रक्रियामा जानु पर्ला भन्ने सोच हो। हेर्नु,
राम्रोसँग भएन सोधिन थाहा होला।
सोध्नु हुने भाइलाई सोध्ने
छैन कि एक रुपियाँ कारोबार गर्ने बेला त उहाँले मलाई नसोधे पैसा पठाउनु गर्दैनन् भनेपछि अनि मैले पनि उहाँलाई
नाइ। तपाईँले आफू त प्रत्येक महिनाको तलब त बुझ्नु हुँदो रहेछ त।
त्यही त बुझ्छु म, किन आउनु आउँछ नि त।
अनि तलब प्रत्येक महिना तलब आउँछ आउँदैन? तलब महिना प्रत्येक महिना बुझ्ने मान्छेले ल फलाना फलाना घरमा यति पैसा खाछु भने दिने कि नदिने तपाईँको श्रीमानले?
नाइ भने पो दिने,
तपाईँको श्रीमानले राम्रोसँग फोनै उठाउनु न मेरो के,
भने पो दिने, नभने कसरी दिने ल भन्नु त।
राम्रोसँग फोनै उठाउनुहुन्न।
विदेश जाने बेला 1100-1200 हजुरको दोकानमा खाता थियो, उही हजुरकै आइमबाट निकाले बेला मैले मम्मी बुवालाई बुझाइदिएको। त्योदेखि त मेरो कारोबार केही पनि छैन, के को कारोबार हुने हो यहाँ?
वर्ष भयो, 4 वर्ष भयो माइजू, 4 वर्ष भयो पैसा लगेको।
मजाले मान्छु।
तपाईँ सामान्य सम्झिनुहुन्छ?
4 वर्ष 5 वर्षको त एकचोटि आउनुहुन्छ, आएदेखि घर छोरी पर जानुहुन्न, आफूलाई बसन्जी खाने खर्च भएर चाहिँ उहाँले जम्मा गरेर त्यही पैसामा रमाएर जानुहुन्छ भनेपछि त ऋण सिन खाने कुरै छैन।
मान्दिनँ म। कि मामालाई छिटो बोलाउनु कि होइन भने अब तपाईँलाई अब के कानुनी प्रक्रिया अनुसार हामीले के गर्नुपर्ने गर्छौँ।
मामालाई पनि बोलाउनु पर्दैन, मलाई पनि कानुनीमा लग्नु पर्दैन, त्यो मेरो पोइको मलाई थाहा हुन्छ। विश्वास छैन भनेपछि म कसरी गरौँ? त्यो हुँदै होइन, त्यो नहुने कुरा, वाहियात कुरा, त्यस्तो त छँदै छैन। ऋण कहीँ ऋण खानु पर्यो भने बुढाबुढीको सल्लाह सहमतिमा खाइन्छ, बिफाल्टु खाइन्न।
फोन गर्नु, पहिला फोन गर्नु। यसरी आउनुपर्छ। मलाई लाज लाग्दैन होला, मलाई अप्ठ्यारो लाग्दैन होला।
अनि हामीलाई पनि नखाएको चिज खायो भनेपछि दुःख लाग्दैन होला।
ल फोन गर्नु न, फोन गर्नु न, फोन गर्नु न। जहिले पनि आफन्त भन्यो, आफन्त भन्यो, आफ्नो गाउँघरको छिमेकी भन्यो होइन। तपाईँले मेरो फोन किन उठाउनुहुन्न? तपाईँले मेरो फोन किन उठाउनुहुन्न भन्नु? भन्दा आजभन्दा 4 वर्ष अगाडि 5 लाख लग्नु भएको होइन?
खै त अब के भन्छ?
त्यो त अहिले त म थाहा पाउन्न भन्नुहुन्छ। 5 लाख लग्नु भएको होइन? लग्नु कुरा गर्नु।
त्यसै 5 लाख होइन कि 1 रुपियाँ कारोबार गर्ने बेला पनि मसँग थाहा हुन्छ, अरे मलाई सोधेर हुन्छ भनेपछि
त मैले आइमी गर्दाखेरि तपाईँले 5 लाख लग्नु भएको हो कि होइन भन्नु त? मामा झुट नबोल्नु, म त अब सहर्नु सक्दिनँ। हेर्नु त, जहिले पनि मामा माइजू मामा माइजू भन्ने होइन। अब पैसाको अब कालो मोसो हुन्छ, यही पैसाले गर्दा तपाईँहरू सम्बन्ध हाम्रो राम्रो हुँदैन। अब के भन्नुहुन्छ?
त्यसै नहुने कुरा वाहियात कुरा गरिरहनु भएको भान्जीले दिमाग खराब नयाँ सालको दिन।
विश्वास मान्नु हेर्नु त, नयाँ वर्षको बेला कसलाई अप्ठ्यारो, नयाँ वर्षको बेला कसको आँगनमा आउनु मन लाग्छ कि यसो पैसा लागि?
अनि यत्रोसम्म लगेको त आजसम्म आउनु पर्यो।
खै त के गरेको?
मामा उहाँ फोन नउठाइन, माइजू त घरमै थियो नि, माइजू घर चिन्नु भएको थियो नि त।
मैले आज धेरै आयो, जहिले पनि मामासँग लगेको कारोबार हो, आज अति भयो के। नयाँ वर्ष र नयाँ वर्ष केही चाहिन्न मलाई नयाँ वर्ष। अब के गर्नु छ मामा? दिनुहुन्छ के गर्नुहुन्छ? माइजूलाई भन्नु नि, के भन्नु छिटो।
ए माइजूसँग कुरा गर।
थाहा छैन, अब मलाई थाहा छैन।
नाइ माइजूले खाएको पनि नाइ, मामा लगेको पनि नाइ, म विश्वासै लाग्दैन म।
मामा तपाईँ लाउनु त लग्नु भयो होइन 5 लाख? नझुट भन्नु त, लग्नु भयो होइन?
नाइ
लग्यो
लग्यो हेर्नु न, लग्यो भन्नु न, हेर्नु न।
दिएकै छैन अझै।
पैसा छैन भन्नुहुन्छ अनि
अर्कैको लागि हो खासमा लग्यो त।
एक रुपियाँको कारोबार गर्ने बेला मामाले मलाई नसोधी गर्नु न, म मामालाई नसोधी गर्दैन भनेपछि अनि कसरी यत्रो 4-5 लाख रुपियाँ ऋण लगेर खाएर अनि नदिने कुरा हुन्छ त ल भन्नु त। मामै बस्नु लाग्यो बाहिर 12-13 वर्ष भयो भनेपछि
के गर्ने होला यस्तो? कोही जहिले पनि आफ्नो मान्छे भन्यो, आफ्नो मान्छे भन्यो होइन।
अब घरै लगेर जाने, दुईवटा भैँसी छन्, दुईवटा पारा छन्।
लग्छ बरु भैँसीको मूल्य पनि 1.5-2 लाख रुपियाँ हुन्छ, 1.5-2 लाख रुपियाँ हुन्छ।
अनि त्यही त।
बोकेको रुखनिर, बोकेको रुखनिर कहाँ हो?
जान्ला छु कि जान्ला छु।
कता किन जाने?
भान्जी आउनु भएको।
ए यो गोठ तपाईँको?
यिनी दुईवटा पारा, तिनी दुईवटा भैँसी लैजानु।
ए यिनी पारा हुन्?
यिनी पारा, तिनी
अब पारा होइन, अब यो पारा कति पनि जालान् मूल्य?
पारा दुईवटा भैँसी छन् उतापट्टि।
जाँदैन, 5 लाख असुल्दैन। हेर्नु तपाईँको सामान के छ?
सामान गहुँ चामल पिठो छ गोठमा, अरू केही पनि छैन।
अब यी सामान, यी सबै सामान बेचेर 5 लाख रुपियाँ आउँछ कि आउँदैन? नमस्ते आमा।
म साइलै छोरी हो।
छोरी होइन क्या?
अब कति सहने के तपाईँको छोराले 5 लाख रुपियाँ लग्या बुढीमा हो।
हो।
अब तिर्नु पऱ्यो कि परेन?
कहिले मेरो छोराले लग्यो त्यतिबाट हो र छोरा त निकै त हो नि।
4 वर्ष अगाडि। तिर्ने कि नतिर्ने खाएपछि?
त्यो त माइली भयो नि किन त्यो
कति सहने, कति सहने, कति सहने के जहिले पनि।
भैँसी त्यहाँ छ के,
कहाँ छ भैँसी है?
भर्खर गएर बसेको छ,
अब त सबै कुरा हेर्नु पर्यो त हामीले त।
बसेको छन् उहाँ।
ए भैँसी त अब त 5 लाख रुपियाँ आउँछ। अब म खुसी, 5 लाख रुपियाँ आउँछ है। हेर्नु साथीहरू, हेर्नु, अब दुईवटा भैँसी रहेछ नि यहाँ। अब 5 लाख रुपियाँ आउँछ है यहाँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday.
Happy birthday.
भैँसीमा है, ल भैँसीलाई देखाउनु, यता आउनु ल, भैँसीसँगै ह्याप्पी बर्थडे टु you. अब मैले दिनुपर्छ कि उल्टै 5 लाख रुपियाँ?
अनि
मैले दिनुपर्छ क्या?
अहिलेसम्म मलाई उ गरेर अनि दिनु परेन त।
डर्सिनु भयो, डराउनु भयो?
अनि त्यत्रो 5 लाख भन्ने बेला त नयाँ वर्षको दिन त मुटुले ठाउँ छोड्यो पहिला त।
हो त नि, डर लाग्छ नि है, किनकि यस्ता काम कहिले गल्ती गरेको छैन नि त।
अनि 1 रुपियाँको गल्ती गरिएको छैन, फेरि यस्तो 5 लाख रुपियाँ ऋण बुढाले एक्लै लुगाएर खाँदाखेरि त मलाई त मुटुले ठाउँ छोड्ने कुरा हो नि त।
हो।
नसोधेर त्यत्रो काम गर्दाखेरि कामहरू गर्दाखेरि
मान्छे यस्तो पठाउनु रहेछ नि।
उसले पठायो भयो सोध्नु दिदी।
ल, कसले पठाएको?
थाहा भएन मलाई त।
तपाईँकै श्रीमान मुटुको टुक्राले पठाउनु भयो। जन्मदिनको धेरै धेरै शुभकामना माइजू, सधैँभरि खुसी हुनु, विशेष गरी।
Thank you so much मेरो प्यारो भान्जीलाई र मेरो बुढा श्रीमानलाई धेरै टाढा भयो भने यति धेरै माया ममता साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो श्रीमानज्यूलाई। नमस्ते।
के भन्ने, रुनुभयो क्या?
नयाँ सालको दिन धेरै माया लाग्यो।
माया नयाँ सालको है। दर्शकवृन्द हेर्नुहोस् त, खुसी साट्नलाई ठुलो उपहार दिनुपर्छ भन्ने लाग्दैन मलाई। आज नयाँ वर्ष, आज जन्मेको एउटा जन्मदिन पनि हेर्नुहोस् त, स्पेसली विदेशमा रहनुभएका मेरो आदरणीय मामा, किनकि गाउँघरमा हामी एउटै छिमेकमा भएको कारणले पनि आज जन्मदिनको लागि भान्जी म विदेशमा छु, म ठुलो उपहार दिन नसके पनि मेरै श्रीमतीलाई सानो सानो उपहारबाट खुसी राख्छु भनेर विदेशबाट हामीलाई केही सहयोग पठाउनु भएको थियो।
हद्द भइहाल्यो।
मैले माइजूलाई दिएँ। अनि जया खड्काको उहाँ आमा हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
हो बुढीमा, ल नयाँ वर्षको तम्रो जन्मदिन होइन, तिमीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
मेरो नातिनी शुभकामना दिए राम्रै त भयो त।
नयाँ वर्षको शुभकामना बुढीमा।
त त्यो पनि मेरै छोरो त हो, मेरै नातिनी होइन।
हो हो हो, कपडा ल्याइदिएको छौँ है,
कपडा
तपाईँलाई पनि। त्यसपछि यो चोकोपन बारेर खानु होला है।
ल ल
त्यसपछि हामीले एउटा केकसँगै ऊ त्यहाँनिर मनाऊँ, केही हुँदैन।
छोरोलाई पनि देखाइदिनु दिदी।
यो सरप्राइज भनेको यस्तै हो। उहाँको घरमा अब उहाँले अप्ठ्यारो मान्नु भएको छ, गोठमा आए एक्कासी यस्तो कुराहरू आफ्नो पहिरन देखाउनु पर्यो भनेर लाज मान्नु भएको छ। उहाँको घर अलि टाढा छ, ऊ त्यहाँ नजिक छ भने यो गोठ हो, गोठमा आउँदै गर्दा हामीले यहीँ मनाऊँ त। ल, ह्याप्पी बर्थडे टु you.
बर्थडे छोरी पनि आयो, छोरीलाई
क्यान्डल खै, क्यान्डल बालेन,
च्यात्तो क्या खाएको त?
क्यान्डल बाल न, क्यान्डल, ल क्यान्डल पनि बालौँ ल है। ल ल
लौ न, म पनि देखिने भाइ है।
ल,
कुरा थियो र नगए पनि हुन्छ, आज घर
ए बल्दैन दिदी यहाँ
हावा लागेको छ। यसलाई हामीले यसलाई थाँती राख्यौँ होइन,
भनिरहनु भएको थियो।
साँझ गर्नु होला, बनाउनु होला, देखाउनु होला।
किनभने अब साँझ बुढालाई भिडियो कलमा happy birthday to me, happy birthday to me भनेर भन्नु ल। अब ल के काटौँ त, काट्दा काट्दै हुन्छ। ल सासु आमालाई,
आउने क्या?
खुवाइदेऊ।
ल सासु आमालाई खुवाइदिनु, ल टिका लगाइदिनु सासु आमाले।
सुरुमा त आमाबाटै जानु पर्यो।
ल न मलाई लगाइदिनु पहिला।
यसै भएन र?
आमाले खुवाइदिनु कस्तो
यसै टिको लगाउने
ल
गालाम पनि
गालामा पनि लगाइदेऊ त।
गालाम नलगा बर्थडे हुन्छ त।
तिमी पनि खुवाइदेऊ आमालाई।
पहिला बुहारीलाई खुवाउँछन् के बर्थडेमा,
खाने हो, खाने हो।
बुहारीको निहुँ पारेर सासूले खानु परेन।
थोकै आयो नि।
सबै खिलाइदिन्न।
यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म विशेष गरी क्षमा प्रार्थी छु।
हुन त यो झुक्क्याउने खालको नै हो। सरप्राइज भनेपछि चाहे सानो होस् चाहे ठुलो होस्, त्यत्तिकै हाकाहाकी दिएर पनि मजा हुँदैन नि त, अलिकति तर्साउनु पर्यो, तिर्साउनु पर्यो, बङ्गाउनु पर्यो, त्यस्तै गर्दा गर्दै खुसी पार्नु पर्यो। विशेष गरी स्पेसल्ली विदेशमा रहनुहुने जया खड्कालाई धेरै धेरै धन्यवाद। आफ्नो श्रीमतीको जन्मदिन उपहार, सानो उपहार भनेको यो हाम्रो लागि ठुलो नौलो अनि ठुलो उपहार जस्तो हो होइन भाइजू?
हजुर।
अनि के भन्नुहुन्छ अब?
अब के भनौँ, मेरो बुढाले मेरो लागि यत्रो सम्झेर यति माया गर्नुहुँदैछ, टाढा देश विदेशमा गएर पनि मेरो धेरै याद खबर गर्नुहुँदैछ भन्ने कुरा, धेरै माया गर्नुहुँदैछ भन्ने कुरा मलाई विश्वास लाग्यो। एक्कासी यस्तो सरप्राइज दिनुहुन्छ भन्ने मलाई थाहा पनि थिएन। त्यही त भन्नुहुन्थ्यो आज घुम्न जाने बेला आज नजाऊ घरै बस भनिरहनु भएको थियो, यस्तो प्लान रहेछ मलाई थाहा भएन। धेरै धेरै धन्यवाद भन्छु, धेरै धेरै सम्झेको छु भन्छु मेरो बुढालाई। अनि मेरो जन्मदिन साथै ह्याप्पी न्यु इयर सँगै मेरो बुढालाई धेरै धेरै माया अनि मिठो सम्झना। लभ you बुढा, I love you बुढा भन्छु।
I love you बुढो भने त म होइन बे, उता उता I love you बुढो।
बुढा भन्छु।
म त ऊ पनि थिएँ क्या, यति ऋण खाइकन यति ऋण गरिन मलाई जन्माउने आमा न भन्नुपर्छ, कस्तो हरामी छोरो जन्मायो मैले।
ल
हे भगवान्, म आमालाई यति ऋण छ म भन्न सकेन। मनमा गयो यहाँ।
हुन्छ नि, मान्छे डर हुन्छ नि त है, पैसा पनि सानेन।
मैले पनि केही गर्दिनँ, अब यो आए बेला
हो त।
थाहा लाग्यो।
धन्यवाद।